तपाईँले यति कुरा बुझ्नुहोस् कि संस्कृति, प्रकृति, प्रविधि, यो तिनटामा जानु पर्यो।
संस्कृति
प्रकृति, प्रविधि।
के बालेनमा ती तिनै गुण देखिएन? बालेनमा ती तिनै गुणहरू देखिएन?
मै खाउँ, मै लाउँ, मै सुख शैलमा रहौँ, मै यत्र यत्र डल्ला सुनका डल्ला राखौँ, मै यत्र यत्र करोडका बिटा राखौँ। पुरानाले तपाईँको भ्रष्टाचार गरेर टन्न पैसा कमाए, भ्रष्टाचारी थुन्ने, नयाँले कमाएर गएका त हुन्ने, फरक के भयो त?
हो,
अब त्यो सुनका डल्ला, पैसाका बिटा, करोडका बिटा, अनि अब त्यो जग्गा जमिन यताउति।
होइन, सत्ता र शक्तिको पावरमा कमाएको होइन नि त।
अब यो रिस रागको राजनीति भयो के सर? पत्रकार महोदय, रिस रागको राजनीतिले देश विकास हुँदैन के? आज कसको पालो भोलि कसको पालो भन्थे नि, के उखान छ नि, आज उसको पालो, भोलि उसको पालो भन्थे नि, त्यस्तो भयो। हुँदैन नि। तपाईँको प्रधानमन्त्री गृहमन्त्रीको शपथ खाने बित्तिकै केपी ओली र रमेश लेखकलाई किन समाते?
आरोपित भएर होला,
त्यति दुईजना हो त आरोपित।
अरू पनि हुनुहुन्छ। छानबिन गरियो, अदालतले छोड्यो, त्यो कुरा भनेको अलग कुरो। प्रहरीले इन्भेस्टिगेसन गर्ने कुरा फरक कुरो
जेनजी आन्दोलनमा त्यही 76 जना मरेको, हजारौँजना घाइते भएको, केपी ओली र रमेश लेखकले नै घाइते बना हुन्, मारेका हुन् त, गोली हानेका हुन् त।
होइन।
24 गते जेल के अरे देश जलेको, त्यत्र प्रहरी मरेको सबै केपी ओली र रमेश लेखकको हात हो त।